यो हो चटनी, यो हो परोठा। यहाँ चाहिँ आज यिनीहरू पूजाको लागि लक्ष्मीहरू लक्ष्मी पूजाको लागि यहाँ तयार भएको छ। ऊ मेरा नातिनी फेरि त्यहाँ उयो नि, ऊ दिपिका पनि
गाइस, आज चाहिँ हाम्रो दिवालीको दिनमा झ्यालुपाडामा घुम्दै हेर्दैछु कता कता कस्तो सजावटहरू हुँदैछ भनेर। माइजू चाहिँ मलाई काकीमा गएर टिका लगाउने हो कि दिएको छैन कि भ्लग बनाएको छ, किनकि अब यो सालमा चाहिँ अलिकति।
यहाँ क्या अहिले यो सालमा, किन भन्दाखेरि उहाँ डिसीदेखि पर्मिसन पाए खालि 10 बजीसम्म भन्छ, तर पनि त्यो हो कि होइन, अब कतिसम्म हुन्छ, 10 त बजेको छैन। 10 बज्यो भने बल्ल झिलिमिली झिल्का खै त्यो देउसुरे भन्नुपर्छ त। जो काकालाई ढोक गर तिमीले,
काकाले पनि लगाइदिनु नि त टिका।
ओ काकाले पनि लगाइदिनु पर्छ।
ठुलाई।
धेरै धेरै आशीर्वाद दिने हाम्रो काका, के अरे हाम्रो कालुलाई। हेलो, हाम्रो ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। त हजुरहरू दिवालीको प्रिपरेसनमा हुनुहुन्छ होला होइन? त म फर्स्ट मैले के भन्नु चाहन्छु भन्दाखेरि दिवालीको सबैलाई शुभकामना, धेरै धेरै शुभकामना छ हजुरहरूलाई। राम्रोसँग दिवाली मनाउनुहोस्, ह्याप्पी रहनुहोस्, खुस रहनुहोस्, यही नै हो होइन। लेकिन हामीले चाहिँ दिवाली मान्नुहुन्न, किन भन्दाखेरि हाम्रो देवर अस्ति भर्खरै बित्नु भएको, त्यही कारणले हामीले चाहिँ मान्दैनौँ। तर हामीले आज त लक्ष्मी पूजा हो होइन। त मैले लक्ष्मी पूजामा चाहिँ हामीले सबैले, हामीले मात्रै होइन, मैले मात्रै होइन, सबै हामी हिन्दूहरू जति पनि छु उहाँहरूले सबै त निरामिष खान्छ होइन। मैले आज चाहिँ के निरामिष पकाएको छु भन्दाखेरि म हजुरहरूलाई देखाउँछु। Stay tune. यहाँ हेर्नुहोस्, यहाँ पकाएको छु फुलकोपी र मटरको निरामिष सब्जी, अनि यहाँ परोठा बनाएँ, अनि यहाँ चाहिँ खट्टा बैगन र टमाटरको चटनी। यो हो चटनी, यो हो परोठा।
हजुर,
यता हेर यहाँ, welcome to our channel.
hi everyone, how are you? After long time म माइजूको ब्लगमा आएको। कस्तो हुनुहुन्छ सबैहरू?
अरू
दिवाली कस्तो प्रिपरेसन चल्दैछ हजुरहरूको?
सुन न, दिवालीको शुभकामना दिँदेऊ न सबैलाई।
मेरो तर्फबाट, मेरो विनिता थापाको पनि अरू मेरो परिवारबाट तपाईँहरूलाई सबैलाई दिपावलीको शुभकामना छ। Happy Deepawali all of you. राम्रो मनाउनु, टेक केयर, सेफ रहनु सबै, Be healthy wealthy.
Be healthy, wealthy and wise. ला दिपिका, तैँले पनि भन्न ला, दिपिका शुभकामना भन्न, न पछि भन्छस्।
वाइस अहिले भनिदिन्छु।
अँ भन्,
सबैजनालाई दीपावलीको हार्दिक शुभकामना।
भयो, ओन्ली this much. यहाँ चाहिँ आज यिनीहरू पूजाको लागि लक्ष्मीहरू लक्ष्मी पूजाको लागि यहाँ तयार भएको छ। ऊ मेरा नातिनी फेरि त्यहाँ उयो नि, ऊ दिपिका पनि तयार हुँदैछ यहाँ, हामी पनि तयार हुँदैछु। ऊ भयो भयो,
गाइस, आज चाहिँ हाम्रो दिवालीको दिनमा झ्यालुपाडामा घुम्दै हेर्दैछु कता कता कस्तो सजावटहरू हुँदैछ भनेर। माइजू चाहिँ मलाई काकीमा गएर टिका लगाउने हो कि दिएको छैन कि भ्लग बनाएको चक्करमा। पहिला म टिका लगाउँछु, त्यसको बाद फेरि अर्को
ब्लग हामीले फेरि कन्टिन्यू गर्छु।
भिडियो कन्टिन्यू गर्छु है।
खास गरी एक्चुअली होइन, स्टे ट्युन होइन, म भन्छु अब है, अब मेरो it's my turn.
स्टे ट्युन।
खास गरी एक्चुअली जस्तो हाम्रो झ्यालुपाडामा दिवालीमा हर साल रमझम हुन्थ्यो होइन, अब यता पनि झिल्लीमिली हुन्थ्यो, डाइसहरू खेलान्थ्यो, यति रमाइलो हुन्थ्यो।
बब्बाल हुन्थ्यो,
तर अब त्यस्तो चाहिँ छैन क्या अहिले यो सालमा, किन भन्दाखेरि उहाँ डिसीदेखि पर्मिसन पाए खालि 10 बजीसम्म भन्छ, तर पनि त्यो हो कि होइन, अब कतिसम्म हुन्छ, 10 त बजेको छैन।
किनकि अब यो सालमा चाहिँ अलिकति
10 बज्यो भने बल्ल थाहा पाइन्छ कि 10 बजीसम्म हो सार्प भनेर होइन। यहाँ हामीले हेर्नुहोस्, हजुरहरूलाई देखाउँछु है हाम्रो झ्यालुपाडाको लाइटिङहरू।
एक्चुली यस्तो हो कि अहिले डिसीले मात्रै पर्मिसन दिएको न, हाम्रो लाइक हुन्छ नि झ्यालुपाडामा हो, लेकिन हाम्रो यहाँ झ्यालुपाडामा कतिजनाको एक्सपायर भयो कि त्यही लागि पनि डेकोरेसनहरू बन्द।
हो, डिसीदेखि पर्मिसन हो भन्छ कि, त्यो पनि हो। तर अब हामी चाहिँ त्यो लिस्टमा पनि छु, हामीले सेलिब्रेट गर्नु चाहिँ सक्दैन।
डेकोरेसनहरू त्यस्तो है, झ्यालुपाडाको भाइब्स हेर्नु
हमेसा हमेसा रमझम, स्पेसली पूजामा के हाम्रो झ्यालुपाडामा चाहिँ हमेसा यस्तै हुन्छ।
कस्तो स्पेसल मजाको डेकोरेसन हुन्छ योपालि चाहिँ। यहाँ हेर्नु न कस्तो दामी छ। के भयो, वाट्स रङ?
Nothing wrong.
सबै पान्छ यहाँ सरस्वती दिन्छ। यहाँ सरस्वती दोकान अब खुल्दैछ।
अलिकति ठुल्ठुलो त्यो क्यामेरा
भयो यी भयो लिँदै मैले सबै। अब अगाडि पछि गरी लिनु।
स्टप गर। झिलिमिली झिल्का खै त देउसुरे भन्नुपर्छ त।
काकी
आउनुहोस् आउनुहोस् देउसुरे।
देउसुरे हामी दूरको पाहुना आए देउसुरे।
म त पाहुना होइन,
ऊ पनि पाहुना त होइन, रुमाल लागेको होला।
पाहुना होइन, पाहुना त कोही पनि होइन, म पनि पाहुना त होइन, तर नि अब भन्नु पर्यो नि त।
मान्छेहरू आफूलाई पाहुना
दिपिका होइन कहाँ?
दिपिका उता मामाको घरमा गएको छ नानी र
उता सुदेपुरकोमा
बस। खै त छोरा, खै त उयो
ऊ भित्र।
काका जानु देख्नु कस्तो मलाई काकाले कस्तो ह्यान्डसम भएर बसेको कुर्ता लगाएर।
तिम्रो हस्बेन्ड खै हो र? ल त तिम्रो काकालाई तिमीले फोटो लिइदेऊ त,
हजुर लिँदैन त के भयो त? हजुर हेर्नु म साथमा छु नि त, बोल्नु हजुर बोल्दैन नै म त।
लिनु तिमी बोल नि तिम्रो काकासित। ए यस्तो शरम गरे। ए Happy Diwali to you.
Happy Diwali to all.
ल भाइ, हेर छोरीले, ल
नमस्कार, ह्याप्पी दिवाली सबैलाई।
हाम्रो भाइ नारायण भाइ सबैजनालाई उसलाई लिइदेऊ भनेको त नलिने गरे, सरम लागेको गरे। ए हाम्रो पनि एउटा मिनी ब्लगर हो, youngest blogger.
फुल देखाइदिनु त उसलाई कस्तो ह्यान्डसम देखेको
Happy Diwali to all.
ए खै देखाउँ त, देखाउ त, कुर्तीमा लेकिन राम्रो देख्छ नि।
फुल देखाइदिनु सुहान्छ नि त उसलाई, अरू छ नि त।
हो त। ए
फेरि फुस पनि दिइहाल्यो भाइले।
कति
होइन कुर्तीमा राम्रो देख्छ के होइन, कुर्ती लगाउनुपर्छ।
कुर्ती लगाउनु पर्छ नि त आज।
यस्तो के साथीहरू, अब आफूले आफूले अब पूजाहरू मानिन भने त केही पनि थाहा नहुने रहेछ के।
कलर दिवालीहरू पुरै
अब दियाहरू जलायो भने हामीले त टाइम भयो होला भनेर अब हामीलाई त 7 बजीको बादमा बोलाएको थियो। अन्त यो मेरो भान्जी छ है, जल्दी हिँड्नु कि हिँड्नु, हिँड्नु कि हिँड्नु माइजू भनेर यहाँ मलाई भरे त आएँ म यहाँ के अरे उयो साथीको घरमा। उयो दियाहरू त बाहिर जलाएको रहेछ, लेकिन सायद त कति बजी हो अरे, 7 बजी, 7 बजी 8 मिनटमा रहेछ। त अब वेट गर्नुपर्छ अनि अब के गर्ने, अब त्यसो त एकछिनमा आउनुपर्छ होला सायद, या उसले त बस्नु भन्दैछ, लेकिन उसले आरामले पूजा गरोस् न होइन।
माइजू काकी हजुर कस्तो कलर लगाएको? म जस्तो वाइट त ख्याल गरेको थिइनँ मैले। ओ त्यो दिनमा ख्याल गरेन मैले, राति बेला उज्यालो देखेको कि।
यस्तै हो के गर्ने होइन। लेकिन दिवाली भनेको त दिवाली नै हो। लाइटहरू जलाउँदा, फुलहरू हाम्रो रीतिरिवाजले मनाउँदाखेरि कति खुसी
अझ बाह्र पत्ताको त कस्तो हुन्छ नि कलर।
के भयो तिम्रो खुट्टामा?
लाग्छ। भलै आफूले मनाउनु नभए भने पनि हामीलाई कति खुसी लाग्छ होइन। अरूको घरमा लाइटहरू जल्दाखेरि, तिहारी फुलहरूको मालाहरू
खुट्टालाई ध्यान राख है।
एकछिन त राख्नु फोन राख त।
लगाउँदाखेरि यति राम्रो लाग्ने, यति भित्र दिलदेखि नै खुसी लाग्ने के होइन।
म त के साह्रो फोनमा काका लगाउने बिस।
स्टे ट्युन साथीहरू।
ओम जय लक्ष्मी माता कर्म प्रभाव प्रकाशिनी तुम ही प्रकाशिनी भवनिधि की त्राता।
जो काकालाई ढोक गर तिमीले,
गर्छु।
काकाले पनि लगाइदिनु नि त टिका।
ओ काकाले पनि लगाइदिनुपर्छ।
उसलाई कालो
धेरै धेरै आशीर्वाद दिनु है हाम्रो काका, के अरे हाम्रो कालुलाई। तिमी लगायो टिका नानी? हाँ
Don't say Kalu, say Binita.
बिनी, म त कालु भन्छु, म त सक्दैन पनि त्यो फर्मेलिटिज।
भान्जी भन्नु।
भ्लग नलिने भनेर लुगाइ म झन् भ्लग देखाइन्छु। अब मलाई कालु नभन्नु भन्छ कि, हुनु त बिनी थापा हो होइन, तर हामीले त अब प्यारले कालु भन्छ नि त।
कता विनिता
तर मैले भनेको म त्यो के भन्छ आर्टिफिसियल देखाउन सक्दैन, म सानैदेखि कालु भनेको, म सानैदेखि कालु भनेको, म कालु नै भन्छु भनेर भनेको कि मैले होला।
माइजू भन्नु सिधा त हुन्छु पहिला।
हो न होइन। चल न एउटा देउसुरे भन भन साथी हो देउसुरे भन न, जोर गरी भन।
हजुरले भन्नु त म देउसुरे भन्छु।
चल साथीहरू, अब भर्खर हामी साथीको घरमा गएर टिकाहरू लगाएर, अब हुन त हामीले टिका लगाएन, खालि मेरो भान्जीले मात्रै टिका लगायो र प्रसादीहरू खाएर हामी चाहिँ भर्खर घरमा आइपुग्यौँ। र कस्तो रमाइलो भएको छ बाहिर रस्तामा, घरभित्र एकछिन पनि बस्नु मन लागेको छैन, खालि त्यो पटकाहरू पड्काइराखेको छ, पुरै लाइटिङहरू। तर भैलो चाहिँ आजकल खेल्नु आएन है, कुनै के भयो थाहा छैन। पहिला त कति साल आगे त पहिला पहिला त भैलोहरू खेल्नु आइरहेको थियो नानी केटाकेटीहरू पनि, ऊ ला भन्ने बित्तिकै सुनिहाल्यो होइन।
तर पहिलाको जस्तो आन्न, हाम्रो पालोमा त हामी कति भैलो खेल्नु जान्थ्यौँ, हामी कति एक्साइटेड हुन्थ्यौँ, रिहर्सल गर्थ्यौँ हामीले एक महिना डेढ महिना आगे। हाम्रो टाइममा छुट्टै अलग्गै अर्कै थियो होइन। अब अहिले त नानीहरू त्यसरी भैलोहरू नि खेल्दैन, आजकल त देख्दै देख्दैन, बोलाइ बोलाइ खेल भन्नु पर्छ नानीहरूलाई। भन्दाखेरि त जमाना कहाँदेखि कहाँ पुगिसकेछ होइन। र अच्छा, तर पनि अब आफ्नो एउटा दस्तुर, एउटा सालमा नियम जो हो हामीले गर्ने कर्तव्य त्यो गर्नुपर्छ, राम्रोसँग सच्चा दिलले गर्नुपर्छ होइन। र त्यो गऱ्यो भने के हुन्छ भन्दाखेरि हामीले जति पनि हामीले अब राम्रो विसेसहरू मागेको त्यो एउटा हाम्रो विश्वास हो, जो हामीले विस माग्छौँ त्यो विस हाम्रो पुरा हुन्छ र हाम्रो पोजिटिभ भाइब्स उयो हुन्छ, बढ्दै जान्छ। र हमेसा हामीले राम्रो सोच्नुपर्छ। स्टे ट्युन, स्टे ट्युन होइन नि, के भन्छ क्या, बाई, सरी, स्टे ट्युन होइन नि, त्यो आदत लागेको के स्टे ट्युन गरेँ, सरी, स्टे ट्युन होइन, के गरे गुड नाइट, के गरे have a bless night. र लाइक सेयर र सब्सक्राइब गरिदिनुहोस्। म अझै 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 राम्रो राम्रो भ्लगहरू ल्याउने कोसिस गर्छु र हजुरहरूलाई पुरै पोजिटिभ देखाउने कोसिस गर्छु।